जस्तो एकजनाले चाहिँ यो कस्टम सिग्नल प्रोको बारेमा पनि एकचोटि भनिदिनु पर्यो भनेर हामीलाई सोध्नु भएको थियो वा विशेष गरी तपाईँलाई यो गरिदिनु भनेर अनुरोध गर्नुभएको छ।
यो धेरै भयो, मान्छेले बिर्सिसके, सम्झाइदिन पनि पर्ने थियो। कस्टम सिग्नल प्रो भनेको चाहिँ तपाईँको आफैले आफ्नो बाई र सेल सेटअप सेभ गरेर राख्ने हो। एउटा चाहिँ रन गर्न मिल्छ, अर्को सेभ गर्न मिल्छ। रन गर्ने हो भने चाहिँ जस्तो हाम्रोमा यहाँ pro scanning and back testing छ, त्यहाँनिर कस्टम सिग्नल प्रोमा गएर तपाईँले अब यो विभिन्न इन्डिकेटरहरू लगाएर रन गर्न सक्नुहुन्छ। एउटा यो लाइभ भन्नाले आवरलीमा पनि सक्नुहुन्छ, डेलीमा पनि सक्नुहुन्छ। सपोज अहिले आरएसआई छ, आरएसआई फ्रेस रन गर्ने कि अलरेडी रन गर्ने कि हाइब्रिड भन्ने छ होइन, डेलीमा रन गर्ने कि हाफ आवरली, आवरली, विकली, मन्थलीसम्म छ। अब यहाँ तपाईँले क्लोज प्राइसमा गर्ने कि ओपनमा, हाईमा, एडजस्टेड क्लोजमा, यो सबै अप्सन छ। लेन्थ चेन्ज गर्न सक्नुहुन्छ, यो ग्रेटर देन, लेस देन, अनि आरएसआई भ्यालु पनि चेन्ज गर्न सक्नुहुन्छ। अहिले मैले सिम्पल एउटा आरएसआईको इक्जाम्पल दिएँ। आरएसआईसँग तपाईँ एमएसिडी मिसाएर गर्न पनि सक्नुहुन्छ कस्टम सिग्नल प्रोमा। अब यहाँबाट यो दुईटा मिसाएर तपाईँको सेटअप गर्न सक्नुहुन्छ। अब यो गर्दा रिजल्ट कस्तो आउँछ भन्ने कुरो चाहिँ तपाईँले एकचोटि यही कस्टम यहाँ ब्याक टेस्ट इन्जिन छ, यसको पर्फर्मेन्स निकाल्न सक्नुहुन्छ। यो लेन्थहरू चेन्ज गरेर यहाँको लेन्थ भ्यालु अथवा यो सबै डाइनामिक छ, फ्रेस गर्ने कि अलरेडी गर्ने कि हाइब्रिडदेखि लिएर डेली, विकली, मन्थली, मन्थलीसँग चाहिँ विकली मिसाउने कि होइन, डेलीसँग आवरली, हाफ आवरलीसम्म हामीले दिएको छ, मिसाएर चाहिँ तपाईँले यहाँबाट रन गर्न सक्नुहुन्छ होइन। रन गरिसकेपछि अब तपाईँको सेटअप अनुसारको भ्यालु आउँछ। अहिले यो यत्तिकै राखेको भएर केही पनि भ्यालु आएन। त्यसपछि तपाईँले के गर्न सक्नुहुन्छ, यो सेटअप मन पर्यो, अब आएर डेली यहाँ रन गरिरहनु पर्यो भने त झ्याउ भयो। अनि त्यो भएपछि तपाईँलाई चाहिँ हाम्रो सिस्टमले रन गरिदिन्छ। कस्टम सिग्नल प्रो सेभमा जाने। अब एउटा सेटअप छ, सपोज मानौँ मलाई एमएसिडी र इएमए क्रसओभरको सेटअप छ, यसलाई चाहिँ अनि मैले सेभ गरिदिन सकेँ। यहाँ विभिन्न भ्यालु लगाएर राख्ने, सेभ गरिदिने। सेभ गरिसकेपछि यहाँ चाहिँ आउँछ, जस्तो मैले एमएसिडी र सुपर ट्रेन्डको एउटा सेभ गरेर राखेको रहेछु। अब यहाँ यो तपाईँले रन गरिरहनु परेन, यो रन भएर आफै यहाँ रिजल्ट आइरहेको हुन्छ। हरेक डे चाहिँ तपाईँको आफ्नै बाई सेटअप भयो भनौँ न। त्यस्तै गरी सेल सेटअप पनि बनाउन सक्नुहुन्छ। यहाँ विभिन्न यसरी एउटा मान्छेले चाहिँ 10वटासम्म सेटअप बनाएर राख्न मिल्छ। अनि त्यो राखेको सेटअप चाहिँ तपाईँले सधैँ रन गर्नु परेन होइन। जस्तो यहाँबाट सेभ गरेर राखिसकेपछि सधैँ रन गर्नु परेन, हाम्रो सिस्टमले तपाईँको मोडल रन गरिदिन्छ। अनि यहाँ आएर चाहिँ रिजल्ट हेर्ने हो, अनि आफूले फर्दर एनालाइसिस गर्ने हो होइन। सो यो कस्टम सिग्नल प्रो भनेको एक्चुअलमा चाहिँ तपाईँको आफ्नै बाई सेटअप होइन, विभिन्न भ्यालु चेन्ज गरेर डाइनामिक तरिकाले बनाउन सक्नुभयो, आफ्नै सेल सेटअप बनाउन सक्नुभयो, त्यसलाई सेभ गरेर राख्न सक्नुभयो। अब यहाँ चाहिँ के छ भन्दाखेरि यो जुन सेभ गरेर राखेको हुन्छ, अब कतिलाई हुन्छ, अनि हामीले इमेल पनि पठाइदिने गरेको छ क्या, your custom signal result appear के को नाम छ त्यही नाम अनुसारले त्यो इमेल पनि गइरहेको हुन्छ होइन, यहीँ आएर हेरे पनि भयो। सो यो एउटा यस्तो पावरफुल टुल हो, तपाईँले सेक्टर पनि चुज गरेर होइन, बाई बनाउने कि सेल बनाउने कि बाई सेल बोथ बनाउने होइन, यो सबै थोक चाहिँ यहाँ गर्न मिल्छ। जस्तो यो अहिले मैले सेभवाला चाहिँ हेरेँ, कस्टम सिग्नल प्रोमा गएँ, फेरि यहाँ बाई बनाउने कि सेल बनाउने कि सेटअप बोथ, बाई र सेल एउटै इन्डिकेटरबाट बनाउने, कुन सेक्टरमा चाहिँ रन गर्ने अथवा अल सेक्टरमा रन गर्ने, यसरी चुज गरेर with average volume fundamental scan pro पनि छ होइन। यो चाहिँ खासै अलिकति यहाँनिर इफिसियन्ट नहोला, तर पनि यसले चाहिँ तपाईँलाई के गरिदिन्छ भन्दाखेरि आफ्नै बाई र सेल सेटअप बनाउनु दिन्छ। हामीले अहिले प्रोभाइड गरेको indicator RSI, RSI crossover, SMA, SMA crossover, MACD, EMA, EMA crossover, super trend अनि डिरेक्सनल मुभमेन्ट, प्याराबोलिक एसएआर छैन, बोलिङ्गर ब्यान्ड स्क्विज भनेको कुन कुन स्क्विज भइरहेछ अहिले देखाइदिउँ न रन गरेर। स्क्विज अवस्थामा कुन कुन कम्पनी रहेछन् अहिले त तुरन्त कोही रहन्छ होइन, भन्नाले एकदम साइडवेजमा गरेर। अब स्टोक्यास्टिक आरएसआई होइन, अनि त्यसपछि मनी फ्लो, असम इन्डिकेटर, यिनीहरू यहाँ जुन जुन देखाएको छ, एकुमुलेसन डिस्ट्रिब्युसन, इचिमोको क्लाउड, यिनीहरू युज गरेर आफ्नो बाहिर सेल सेटअप चाहिँ अहिलेको लागि चाहिँ हजुर आफैले बनाउन सकिन्छ। यही नै हो मेन कस्टम सिग्नल प्रो भने।